यो च्याप्टरमा हामी प्लगइन्सको बारेमा जानकारी लिनेछौँ। प्लगइन्स कता हुन्छ, कसरी इन्स्टल गर्ने अनि यसको प्रयोग कसरी गर्ने यो बारेमा बुझ्नेछौँ। प्लगइन्स भनेको सानो प्रोग्राम अथवा एक्सटेन्सन हो जसको माध्यमबाट वर्डप्रेसमा नयाँ फिचर र फंक्सन एड गर्न सकिन्छ। तपाईले इमेज ग्यालरीमा automatic light box display add गर्नेदेखि लिएर वर्डप्रेसलाई ई-कमर्स प्लेटफर्म अथवा सोशल मिडिया नेटवर्कमा चेन्ज गर्नको लागि सम्म प्लगइन्सको प्रयोग गर्न सक्नुहुन्छ। अब प्लगइन्स किन धेरै चर्चामा छ, किन उपयोगी छ त? प्लगइन्स वर्डप्रेसको साथमा हुन्छ र यसलाई हामीले कुनै पनि बेलामा एड, एक्टिभेट, डिएक्टिभेट या रिमुभ गर्न सक्छौँ। थिम्समा जस्तै तपाईले सिधै एडमिन प्यानलबाट ओफिसियल वर्डप्रेस प्लगइन डिरेक्टरीमा गएर त्यहाँ भएका सबै प्लगइन्स ब्राउज र इन्स्टल गर्न सक्नुहुन्छ। तर त्यो गर्नुभन्दा अघि एकपटक प्लगइन डिरेक्टरीमा गई हेरौँ। धेरै मानिस कुन प्लगइन इन्स्टल गर्ने भन्ने कुरामा सधैँ कन्फ्युज हुने गर्छन्। त्यसकारण हामी सधैँ प्लगइन डिरेक्टरीबाट सुरु गर्छौँ जहाँ हामीले सबैभन्दा पपुलर प्लगइन खोज्छौँ। प्लगइन्स खोज्नु भनेको कुनै रेकमेन्डेसन लिस्टलाई फलो गर्नु होइन। तपाईको साइटलाई खासमा के चाहिएको छ, तपाईको आवश्यकता के हो, त्यो अनुसार प्लगइन्स रोज्नुपर्ने हुन्छ। यो तपाईको वेबसाइटको लागि एउटा सोल्युसन हो। उदाहरणको लागि तपाई आफ्नो वेबसाइटमा एउटा कन्ट्याक्ट फर्म एड गर्न चाहनुहुन्छ। तपाईले प्लगइन डिरेक्टरीमा कन्ट्याक्ट भनेर खोज्नुभयो भने सयौं अप्सन्सहरू देख्नुहुनेछ। यदि तपाई पहिलो पटक यसको प्रयोग गर्दै हुनुहुन्छ भने कुन चाहिँ रोज्ने भनेर कसरी थाहा पाउन सक्नुहुन्छ त? प्लगइन डिरेक्टरीमा केही टुल्स बनिएको हुन्छ जुन दुवै वेब र वर्डप्रेस एडमिनमा हुन्छ। यसले तपाईलाई सहयोग गर्नेछ। सबै प्लगइन्स नाम, लोगो, अथर र मेटाडेटाले लिस्ट भएको हुन्छ। मेटाडेटामा तपाईले कुन प्लगइनको कतिवटा एक्टिभ इन्स्टलेसन भएको हुन्छ, एभरेज रेटिङ कति हो, कतिजना मानिसले रेटिङ गर्नुभएको छ र प्लगइन रिभ्युजको लिङ्क पनि भेट्न सक्नुहुनेछ। यो जानकारीको प्रयोग गरी तपाईले प्लगइन्स प्रयोग कतिको राम्रो छ भनी पत्ता लगाउन सक्नुहुन्छ। हजारौंले प्लगइन डाउनलोड गरेकोमा एउटा राम्रो रिभ्यू आउनुभन्दा सयौंले डाउनलोड गरेको 30वटा राम्रो रिभ्यू आउनु एकदमै राम्रो हुन्छ। यसरी रिभ्युजमा 5 स्टार भएर पनि 500 जना युजर हुनुभन्दा 4 स्टार्स भएर 50,000 जना एक्टिभ युजर्स हुनु धेरै राम्रो हुन्छ। यो चाहिँ तपाईले बेस्ट सोल्युसन पाउनको लागि राम्ररी विचार गर्नुपर्ने हुन्छ। अब तपाईले प्रयोग गर्न खोज्नु भएको प्लगइन खोजेर वेबमा गएर रिभ्युजमा हेर्नुस्। मानिसहरूले प्लगइन्सको रिभ्युज र ट्युटोरियल्स बनाइरहेका हुन्छन्। अब यो अप्सन राइट हो कि होइन भनेर तपाई अझै स्योर हुनुहुन्न भने एकपटक साइटमा टेस्ट गरी हेर्नुस्। तपाईले फाइनल अप्सन चुज नगरेसम्म 4-5 देखि 10वटा प्लगइनसम्म चुज गरी टेस्ट गर्न सक्नुहुन्छ। तपाईले प्लगइन चुज गरिसकेर पनि फेरि चेन्ज गर्न परेमा अर्को रिप्लेस गर्न सक्नुहुन्छ। अन्त्यमा तपाईले प्रयोग गर्ने प्लगइन्स मात्र राख्नुहोला। तपाईले कुनै प्लगइन टेस्ट गर्नुभएको छ र त्यो नचलेमा डिलिट गरिहाल्नुहोस्। तपाईले कुनै पनि प्लगइन डिएक्टिभेट गर्नुभयो भने नचाहिएमा त्यो पनि डिलिट गरिहाल्नुहोस्। तपाईले पछि कुनै पनि बेला नयाँ भर्जन डाउनलोड गर्न सक्नुहुन्छ। प्लगइन्सको म्यानेजमेन्ट वर्डप्रेसको एडमिन प्यानलबाट हुन्छ। वर्डप्रेसमा प्लगइन्सको मुख्य भूमिका हुन्छ। यसको आफ्नै मेन मेनु र सबसेक्सन हुन्छ जहाँ तपाईले इन्स्टल गरिएका प्लगइन्स हेर्न सक्नुहुन्छ र नयाँ प्लगइन्स एड गर्न सक्नुहुन्छ। वर्डप्रेसको कार्यक्षमता बढाउनको लागि तपाईले नयाँ प्लगइन्स इन्स्टल गर्न सक्नुहुन्छ। तपाई प्लगइन्स पेजको माथि एड न्यू फंक्सनमा जान सक्नुहुन्छ अथवा प्लगइन्स पेजको मेन मेनुमा गई एड न्यू गर्न सक्नुहुन्छ। हामीले प्लगइन डिरेक्टरीमा जस्तै जानकारी पाउन सक्छौँ। यसको फरक यति मात्र हो कि वर्डप्रेस एडमिन प्यानलभित्र डिस्प्ले हुन्छ र तपाईले यो पेजबाट प्लगइन्स डिरेक्ट इन्स्टल गरी आफ्नो वर्डप्रेसको साइटमा राख्न सक्नुहुन्छ।
विभिन्न प्लगइन्सलाई नेभिगेट गर्नको लागि तपाईले featured plugins, most popular plugins र रेकमेन्डेड प्लगइन्समा हेर्न सक्नुहुन्छ र तपाईले wordpress.org मा अकाउन्ट क्रिएट गरी आफ्नै प्लगइन फेभरेट्स सेट गर्न सक्नुहुन्छ। यसरी हरेक प्लगइन आफ्नो छुट्टै आइकन र अन्य जानकारी जस्तै टाइटल, डिस्क्रिप्सन, क्रिएटर, रेटिङ्स जुन हामीले कुरा गरिसकेका छौँ। तपाईलाई थप जानकारी चाहिएमा मोर डिटेल्समा क्लिक गर्न सक्नुहुन्छ, जसले वर्डप्रेस प्लगइन डिरेक्टरीबाट जानकारीको पुरै पेज खोलिदिनेछ। यदि तपाईँ आफ्नो चोइसबाट सन्तुष्ट हुनुहुन्छ भने तपाईले डायलगबाट इन्स्टल now click गर्न सक्नुहुन्छ अथवा प्लगइन्स पेजमा डिरेक्ट इन्स्टल now गर्न सक्नुहुन्छ। तपाईँ कुनै किवर्ड, ट्याग, अथर सर्च गरी आफूलाई चाहेको प्लगइन निकाल्न सक्नुहुन्छ। उदाहरणको लागि म प्लगइनबाट कन्ट्याक्ट फर्मको खोजी गर्दैछु। यहाँ तपाईले देख्न सक्नुहुन्छ कन्ट्याक्ट फर्म लेखिएको सबै प्लगइन्स किवर्ड भएको लिस्ट आउँछ। अब यहाँ यो माउन्टेन लोगो भएको प्लगइन चाहिँ मैले खोजेको प्लगइन हो र अब म इन्स्टलमा क्लिक गर्दैछु। तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ इन्स्टल भइरहेको छ। तपाईले नोटिस गर्नुभयो होला इन्स्टल हुनुजेल यो साइकल जस्तै दौडिरहेको थियो र अब इन्स्टल भइसकेपछि इन्स्टल नाउबाट एक्टिभेटमा चेन्ज भएको छ। अब एक्टिभेटमा क्लिक गरी प्लगइन एक्टिभेट भएपछि हामी इन्स्टल प्लगइन पेजमा फिर्ता जान्छौँ र अब तपाईले यहाँ कन्ट्याक्ट फर्म 7 देख्न सक्नुहुन्छ। कन्ट्याक्ट फर्म 7 एक्टिभ भएपछि यो निलो रङमा हाइलाइट हुन्छ अनि तपाईले ब्लू बार साइडमा देख्नुहुनेछ। यहाँ तपाईले प्लगइन्स डिएक्टिभेट गर्न सक्नुहुन्छ, सेटिङ्समा गई एडिट पनि गर्न सक्नुहुन्छ र अरू जानकारी पनि पाउन सक्नुहुन्छ। प्लगइन डिलिट गर्नु परेमा पहिले डिएक्टिभेट गर्नुपर्ने हुन्छ, त्यसपछि डिरेक्ट डिलिट गर्न सक्नुहुन्छ र रिएक्टिभेट गर्नु परेमा एक्टिभेटमा क्लिक गर्न सक्नुहुन्छ। एकचोटि तपाईको साइटमा थिम्स र प्लगइन इन्स्टल भइसकेपछि त्यसलाई अप टु डेट राख्नुपर्ने हुन्छ। तपाईको थिम्स र प्लगइन अप टु डेट नभएमा वर्डप्रेसले तपाईलाई भन्नेछ। यो ड्यासबोर्डको अपडेट्समा पनि देख्न सक्नुहुनेछ अथवा प्लगइन्सभित्र रहेको इन्स्टल प्लगइन्समा पनि डिरेक्ट देख्न सक्नुहुनेछ। There is a new version available भनेर अपडेट सेभ भएको हुन्छ। अब तपाईले अपडेट नाउमा क्लिक गर्न सक्नुहुन्छ। यसले प्लगइन पनि अपडेट गरिदिन्छ र ड्यासबोर्डमा गई डिरेक्ट अपडेटमा पनि क्लिक गरी अपडेट गर्न सक्नुहुन्छ अथवा वर्डप्रेस टुलबारको लिङ्कले तपाईलाई डिरेक्टली अपडेटमा लग्छ। तपाईले देख्नुभयो अपडेट प्रोसेस एकदम सजिलो हुन्छ। तपाई पेजमा जानुहोस्, अपडेट क्लिक गर्नुहोस्, सबै बिहाइन्ड the scenes नै हुन्छ। जहाँ तपाईले टुलबार या ड्यासबोर्डमा कुनै अपडेट मार्क देख्नुभयो भने तपाईले आफ्नो थिम्स र प्लगइन्स सिधै अपडेट गर्नुपर्ने हुन्छ। तपाईलाई प्लगइन्स भनेको के हो, यो कसरी काम गर्छ भन्ने थाहा भइसकेको छ। अब तपाईलाई केही युजफुल प्लगइन्सको प्रयोग गर्ने बारेमा जानकारी दिन चाहन्छु। मलाई तपाईको वेबसाइटको रिक्वायरमेन्ट के के हो भन्ने विषयमा जानकारी छैन, त्यसैले म तपाईलाई धेरै जस्तो साइट्समा कस्तो प्लगइन्स उपयोग हुन्छ त्यसको जानकारी दिनेछु। तपाईको वर्डप्रेस साइट ग्रो भएसँगै कोड्स, इमेजेस, टेक्स्ट र मिडिया फाइल्स पनि ग्रो हुँदै जान्छ। ठुलो वेबसाइट बनेको लोड हुन अलि बढी समय लाग्छ, त्यसैले वर्डप्रेसमा स्लो रेस्पोन्स टाइमलाई अभोइड गर्न तपाईले अप्टिमाइजेसनमा इन्भेस्ट गर्न सक्नुहुनेछ। अब कुरा गरौँ गुगल XML site म्याप्सको। यो प्लगइन हो जसले XML site म्याप्स राम्रो सर्च इन्जिन अप्टिमाइजेसनको लागि अटोमेटिकली जेनेरेट गर्छ। यसले तपाईको पेज छिटो लोड हुन मद्दत गर्छ। अर्को प्लगइन रहेको छ योस्ट SEO, जुन वर्डप्रेसको लागि सबैभन्दा बढी चर्चित छ। यसले तपाईको SEO improve हुनुमा मेटा ट्याग्सदेखि सजेसन्स लेख्नसम्म एकदम मद्दत गर्छ। तपाईको SEO एक्टिभिटीको लागि योस्ट SEO एकदम उपयोगी हुनेछ। अब क्याशको कुरा गरौँ। यो टेम्पोररी डेटा स्टोरेज हो। धेरैजसो एक्टिभ डेटालाई क्यास गरिन्छ, जसले गर्दा लोड टाइम कम हुन्छ। उदाहरणको लागि तपाईँ कुनै धेरै खोलिने साइटमा जानुहुन्छ, तपाईको ब्राउजरमा साइटको स्ट्याटिक कन्टेन्ट हुन्छ जुन क्याशमा लोकेटेड हुन्छ। यसको नतिजा ब्राउजरले सर्भरबाट फाइल्स र इन्फर्मेसनको लागि रिक्वेस्ट गर्नुपर्ने हुन्छ र यसले लोडिङ एकदम छिटो गर्दछ। सबैभन्दा चर्चित वर्डप्रेस प्लगइन्स रहेका छन् WP Super Cache, W3 Total Cache र WP Fastest Cache। तपाई सजिलै यो प्लगइन्स खोज्न सक्नुहुन्छ। धेरै वर्डप्रेस एडमिन्सलाई यो कमजोर हुन्छ भनी थाहा हुन्न, तर आइथिम सिक्योरिटीले तपाईको वर्डप्रेस लकडाउन गर्नेछ, कमन होल्स फिक्स गर्नेछ, अटोमेटेड अट्याक्स रोक्नेछ र युजर क्रेडेन्सियल्सलाई अझै बलियो बनाउनेछ। अर्को उपयोगी प्लगइन रहेको छ कन्ट्याक्ट फर्म 7। यसले धेरै कन्ट्याक्ट फर्महरू म्यानेज गर्न सक्छ र तपाईले फर्म र मेल कन्टेन्ट सजिलै कस्टमाइज गर्न सक्नुहुनेछ। फर्मले Ajax powered submitting, reCAPTCHA, Akismet spam filtering आदिलाई सपोर्ट गर्दछ। तपाईले धेरै प्लगइन्स इन्स्टल गरिसक्नु भएपछि साइट कस्तो देखिन्छ भनेर स्याम्पल देखाउनका लागि मैले साइटमा युज गर्ने प्लगइन्सहरू एड गरेको छु। तपाईले देख्न सक्नुहुन्छ Google XML site maps, Yoast SEO र कन्ट्याक्ट फर्म 7 लाई एड गरेको छु। म तपाईलाई यो कन्ट्याक्ट फर्म 7 को डेमो देखाउँदैछु। तपाईले अगाडि हेरेको जस्तै जब कन्ट्याक्ट फर्म 7 लाई साइटमा एड गर्नुहुन्छ, तपाईले यो कन्ट्याक्ट एरियामा नयाँ मेनु आइटम देख्नुहुनेछ जुन रहेको छ कन्ट्याक्ट। यहाँबाट तपाईले कन्ट्याक्ट फर्म क्रिएट गर्न सक्नुहुन्छ। डिफल्टले तपाईको एउटा कन्ट्याक्ट फर्म क्रिएट गरिदिन्छ र तपाईले थप नयाँ कस्टम कन्ट्याक्ट फर्म क्रिएट गर्न सक्नुहुन्छ। यसरी तपाई कन्ट्याक्ट फर्म एड गर्न सक्नुहुन्छ। यो गरिसकेपछि तपाईले कुनै पेजमा एड गर्न सक्नुहुन्छ। यसको लागि मैले कन्ट्याक्ट अस लेखेको नयाँ पेज क्रिएट गर्दैछु। यसलाई मैले बेसिक टेक्स्टमा लेखेको छु र त्यसपछि मैले कन्ट्याक्ट फर्म एड गरेको छु, जसले गर्दा कसैले मलाई पेज मार्फत डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ।